सुँगुरको मासु, कुखुराको मासु अहिले खानु हुँदैन अरे, मान्छे मरिरहेको छ अरे। मुलाको अचार बनाइराखेको छु, यहाँ चाहिँ पापड, यता आलु मटर। अस्ति चाहिँ मैले मदर्स डेमा गिफ्ट दिन पाइनँ। स्कुटीको एकदमै आवश्यक परिरहेछ, मेरो स्कुटी एकदमै पुरानो भइसकेको छ नि त। अनि छनु त अहिले पनि काम चलाउ त भइरहेको छ, दाम बढ्यो भने फेरि म रिच हुन्छु भनेर नै फेरि यो गिफ्ट फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् नि फेरि। दिदीले भनेको कुराहरू पनि मान्नु पर्यो। एउटा मात्रै बहिनी, अब धेरै माया लाग्छ। आमामा गर्मी।
दामी भएको छ।
दामी भएको छ। मैले त्यो टिकटकमा पनि देखेको थिएँ नि त। भरे अगाडि भिडियो देखेर फेरि सरप्राइज दिन आँटेको थाहा पायो भने मजा आउँदैन क्या। वाउ, कस्तो दामी बनाइदिनु भएछ। यो रायोको हो कि लिम्बूको हो?
जसले पनि लाउँछ।
अहिले देखाऊँ कि नदेखाउँ होस्।
नमस्कार मेरो ग्राहकवर्गहरू, मेरो टिकटकको साथीहरू, मेरो फेसबुकको साथीहरू, हेर्नुहोस् त, आज नयाँ डिजाइनको, एकदम नयाँ डिजाइनको शिरफुल चाहिँ तपाईँको एक नम्बर सुनबाट बनेको हो। यो चाहिँ एकदम बाक्लो बनाइदिनु है अङ्कल भनेर भन्नुभएको थियो। यो चाहिँ हाम्रो हाङमा बहिनीले अर्डर गर्नुभएको थियो होइन बहिनी?
हजुर।
पहिला त हामीले बाह्र आनाको बनाउने भनेको थियौँ, बाक्लो होस्, एकदम फिनिसिङ होस् भनेर भन्नुभएको थियो र मैले फिनिसिङवाला नै बनाइदिएको छु। हेर्नुहोस् त, यसको साइनिङहरू हेर्नुहोस्, हेर्नुहोस् त। यो चाहिँ हाम्रो हाङमा बहिनीले बनाउनु दिनुभएको थियो, आज लिनु आउनुभएको। कस्तो लाग्यो बहिनी?
एकदमै राम्रो लाग्यो मलाई यो।
भनेको जस्तो भयो नि?
हजुर, अनि कस्तो हेभी पनि रहेछ है।
हेभी त।
एक तोलाको यस्तै हेभी हुन्छ भने सोचेको थिइनँ। लाग्यो। यो नयाँ डिजाइन पनि भयो कि, कस्तो राम्रो लाग्यो, कस्तो देख्छ। अहिले विदाउट लाइक मेकअप छैन नि त, मेकअप गरेपछि झन् बबाल देख्छ जस्तो लाग्यो। कल्चर
तपाईँको टिकटकमा नि लगाएर हाल्नु होला है। धरानको गौरी गणेश भण्डारलाई धन्यवाद भनेर। ल ल, हजुरहरूलाई पनि मन पऱ्यो भने धरानको गौरी गणेश भण्डारमा आएर सम्पर्क गर्नुहोला। धन्यवाद।
शिरफुल बनाएको चाहिँ मम्मी र बहिनीलाई थाहा थिएन है। अलिकति क्रिम कम हुने खालके कुन केक हो? केक पनि अर्डर गरियो, अब लाग्यो दिदी बहिनी बजारतिर। पाहुना बोलाएपछि त अनि मैले किनिदिएपछि त मेरो तर्फबाट यो गिफ्ट हो। कसलाई? मेरो कर्तव्य यो मात्रै, मेरो त कर्तव्य यो। कति हो टोटल? ए, फेन्टा पनि लानुपर्ने छ अरे हौ। ए, प्लेटहरू छैन यस्तो मस्काउनु नपर्ने, नपर्ने खालके क्या?
प्लास्टिकको?
अँ, म त मस्काएर खेल्छ होला।
खायो फ्याल्दै।
अँ, खायो फ्याल्दै। हाङमा टेक्निक। खासमा उसको बर्थडे चाहिँ बाहिर सेलिब्रेट गर्ने भनेर सोचिरहेको थियौँ, मेरो जस्तै उसको साथीहरू को को बोलायो कि ठिकै छ नि त, घरमै गरिदिउँ, बाहिर फेरि के डबल खर्च गर्ने खालके टाइपको दिमाग भयो क्या। फेरि घरमा गर भने नि कम्ती झन्झट हुँदैन, गाह्रो छ। अब हामी जस्तो भए पो बुझाउन सकिन्छ, केटाकेटी हो, साथीहरूसँग बर्थडे सेलिब्रेट गर्न रुचाउँछ, मनाउँछ। बर्थडे गर्नु मजा आउँदो रहेछ घरमा काम गर्दाखेरि। यही भएर चाहिँ घरमा बर्थडे गर्नु मन पर्दैन क्या। देखिस् नि, अहिले कतिको प्रायोरिटी दिँदो रहेछस् दिदी दिदी भन्दै मान्छेहरूलाई। अहिले हेर त, हिजो उल्कायो उल्कायो, लास्टमा सघाउने बेलामा खतरा ड्रामा गरेन। त्यस्तो हुन्छ क्या, मान्छेहरू कति सेल्फिस हुन्छ। अब ठिकै छ, काम होला उसको, तर तै पनि अब उसको साथी सर्कलहरू पनि छ, केटाकेटी हो, रहर हुन्छ, गरोस् न भनेर गर्नु खोजेको। खै यसको दिदीहरूले पनि लास्टमा धोका दियो। लुकु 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 जस्तो अरू बेला त देखाइदियो नि तँलाई काम गर्दाखेरि। बच्चा छ अन्त त मलाई त गर्नु अल्छी पो लाग्छ।
हामी त नत्र
काम गर्नु अल्छी पो लाग्छ, यस्तोहरू झ्याउ पो लाग्छ यस्तो काम।
जति गरेँ मैले पनि पहिला गरेँ।
यहाँ हेर्न, त्यहाँ यत्रो त काम गर्छु, मलाई पैसा दे यहाँ। पाँचजना त्यसले चाहिँ एक्टिङ पार्दै भएन भएन भन्ने, अनि अघि पो फोन गरेँ। बर्थडे गर्ल उसको साथी लिनु गइरहेको छ, म चाहिँ यहाँ पकाइदिँदैछु बर्थडे गर्लको लागि। के? आमामामा, के हो यो त? बर्थडे सबै गिफ्ट भेला पार्दै पार्दै आएछ त। हेलो, जुत्ता लगाएर। नमस्ते नमस्ते। मेरो काम चाहिँ सक्यो गाइज। पोर्क मैले बनाएको, कुकै बनाएँ क्या मेरो बहिनीले। आज चाहिँ म त्यसलाई मेरो सेलेरी लिन्छु क्या। अब गधा जस्तै एक्लै भएर पुरा गिफ्ट उठाउँदै हिँड्दैछ कि त्यसलाई म ठिक पार्छु। म चाहिँ रेडी चाहिँ हुँदिनँ, यत्तिकै नै हो। हल्का मेकअप चाहिँ गर्नु पऱ्यो है। बहिनीको बर्थडेमा अलिकति खाइदिउँ न त, जान्छ त। पैसा उठ्छ, अन्त मलाई आधी हुनु पऱ्यो है। लु, यता दही।
यसले काम देखाएको एप्रन नखिचिकन।
अनि यत्रो काम गरेपछि त देखाउनु परेन त।
मैले दिनभरि पकाएँ भनेर क्या।
एकछिन पकाएँ, एकछिन पकाएँ।
भयो गाइज। लगा त। ओ यार, यो त म त भर्खरै 5 वर्ष पुगेको जस्तै हुँदो भयो त।
ल है, चुप लागेर हल्ला नगरिकन।
हो नि, यत्तिकै यत्तिकै ढिलो है।
चुप्प लाग्नु छैन। अझै आउँदैछ हो। ए खोल्दा एकचोटि, ए खोल्दा ढोका एकचोटि।
के भएछ?
खै मान्छे नै थुप्रो भयो, मैले
मलाई त थाहै नै छैन।
उहाँ टेप छ नि त।
अब कसरी बोल्नु हौ?
ए होइन होइन, स्क्याम स्क्याम।
क्यामेरा जुम आउन यहाँ नजिक, यहाँ ल्याउ त।
त्यो फोन क्या तिम्रो यस्तै राख न अगाडि।
अम्बो, केक त कस्तो दामी, सिम्पल, कस्तो राम्रो देखेको रहेछ है।
आन्टी खिच्दैन छिटो।
खिचिरहेको छु त हौ, खिचिरहेको
ल,
हामी जुम
छु। के
ह्याप्पी बर्थडे इच्छा।
गर्न तिनजना।
ओहो,
गर्नु भयो।
क्यामेरा र प्यान्ट हालेर हामीलाई।
कति क्युट केक हो। यसको भए चाहिँ कस्तो दामी लाग्यो।
तेरो केक देखाएको।
ला, हातले टच भयो त।
उयो गरेको।
ओइ, कत्रो स्टाइल केटाकेटी हो।
नाकतिर पस्ला।
यो रुम कम्ता गरिदिन्छ नि।
मान्छेहरूलाई सबै हामीलाई लागिसक्यो।
यसले त
यसले सारा संसार खिचेर पुऱ्याउने भयो।
पटक्कै
सनस्क्रिन लगाएर खिचिसकेको।
ठोक्यो पछाडि मान्छेलाई।
कता हो?
भयो भयो भयो।
सबै लानु दर्शन हो क्यामेराले।
होइन होइन, म त गीत पो गाउँ भन्दै थिएँ।
खोइ thank you भनेको नानी।
Thank you.
यता हेर्न। इच्छा सबैजना बर्थडे।
Thank you. मेरो बास्ना गया।
सुन्दै गर, गर्दैन।
ल, यता हेर। ल, रेडी।
भयो।
आज त बर्थडे गर्नु भन्दा दिदी पो राम्री भएर बसिरहेको छ, के हो यो त?
देखिस् त तेरो दिदीको।
अब त फ्यान झुन्डाइ रेडी पारिस्, भिडियो खिचिस् नि।
फेर अँ पारी पारी। थिचेँ बहिनी, थिचेँ।
आमामा, यस्तै हो।
यस्तो चाहिँ डर लाग्छ क्या मलाई।
मेरो सुरा।
ओए, रेडी हो गाउन?
अँ, उल्टो भएन नानी?
ल।
होइन, यस्तै गाउन छिटो
ए अँ।
Happy birthday to you.
गर्न। ओइ, के हो?
Happy birthday to you.
Happy Happy birthday to you.
उता पो बस्नु पर्दो रहेछ। Happy birthday to Isha. Birthday girl, एक वर्ष पुरी भइस् लुसा।
ओइ, यसले चाहिँ यस्तो नगर्नु, लुगा बिग्रिन्छ हौ,
ल, ओहो, कस्तो राम्री देखेको।
यता हेर त।
ओहो, ल ल ल, तिमीहरू साइड साइडमा बस्नेहरूलाई पनि यता
लुगा बिग्रिन्छ यार मेरो।
स्नो वाइट भएछ यो त, स्नो वाइट भएछ, स्नो वाइट भयो यो त।
मान्छेहरूलाई पनि। ए, यता यता यता
यो त स्नो वाइट भयो।
अनि बर्थडे भनेको यस्तो त हुनुपर्छ त है।
लु है, अब म
नथुक।
भइगयो। होला।
ओइ, कता कता
फुक फुक, अलिक मजाले।
हु गर।
ल।
यता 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 पनि। यो वर्ष यसको दिन राम्रो रहेन रहेछ भने थाहा पाएँ मैले।
बाल्थ्यो बाल्थ्यो बाल्थ्यो। त्यसो टिका लगाइदिनु त।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
दिदीले भनेको मान्ने गर्नु, सुन्ने गर्नु,
यतिकै पो भएछ।
सुनेर मेरो कानै उमार्छ।
पढाइमा एकदमै धेरै फोकस गर्नु नानी। सोचेको कुराहरू तेरो सबै पुरा होस्। ल, मलाई त जबसम्म केक खुवाउँदैन तबसम्म गिफ्ट दिँदिनँ।
नानीले लगाइदिनु, दाइले लगाइदिनु भयो।
साथी साथीले त लाउँदैन हो।
हट्ने एकछिन।
हुन्छ हौ, लगाइदिने केही ठुलो कुरो भयो।
साथी होइन, दाइ हो।
अब भोलि पर्सि दाजु
ए हो,
यसलाई चाहिँ मै लगाइदिन्छु।
हो, दाजुको घरमा गएर टिका लाउनु मिल्दैन, मिल्छ त्यस्तै त हो।
ठिक छ।
गालामा पनि लगाइदिनुपर्छ।
अँ नाइ, त्यस्तो चाहिँ फेरि।
देखिरहेको छु मलाई
ए, के को बुक हौ फेरि त?
बाफ्रे, ल 10 क्लासको बुक अरे हौ।
एकछिन ल। अहिलेको टाइममा खोलौँ कि नखोलौँ हौ? हेर्नु न कतिको एक्साइटेड छ।
खोल्ने
ओ आमा, यता हेर्नु न, आफ्नै दुनियाँमा छ।
के हो?
यता हेर्नु न, पहिला यो तपाईँको गिफ्ट हो क्या। अस्ति चाहिँ मैले मदर्स डेमा गिफ्ट दिन पाइनँ, किनभने मसँग अहिलेको टाइममा चाहिँ एकदमै हालेँ मेरो नाजुकै भएर हो कि। गिफ्ट हेर्नुहोस् ल मेरो।
के छ?
ओहो, ल।
वाउ।
मम्मीको सुन अलरेडी थियो, फेरि एक्स्ट्रा मैले एड गरेर चाहिँ यो हाम्रो लिम्बूको सिरफुल मम्मीलाई गिफ्ट लिनुहोस्।
लिम्बूको के भन्छ तारा। ए मम्मीलाई पो बर्थडेमा खोइ नानीलाई चाहिँ।
होइन, नानीको लागि फाल्टै छ, लिनु मम्मी।
होइन, अस्ति आमाको मुख हेर्ने दिनको चाहिँ गिफ्ट गर्नु पाएको थिइनँ नि त,
ए
लु छिटो न, लु ताली पनि पड्काइदियो, छिटो न।
सबैजनाको देखिरहेको थिएँ मैले है, आफूले चाहिँ गिफ्ट गर्नु नपाएर।
1 2 3 गो।
ह्याप्पी मदर्स डे मेरो दिदी।
ल बन्द गर्नु अहिले टल्किन्छ धेरै।
अनि मलाई अहिले स्कुटीको एकदमै आवश्यक परिरहेछ, मेरो स्कुटी एकदमै पुरानो भइसकेको छ नि त, छनु त अहिले पनि काम चलाउ त भइरहेको छ। सुन भनेको सुन पछि दाम बढ्यो भने फेरि म रिच हुन्छु भनेर नै इन्भेस्ट गरेको।
सुन हो पछि काम लाग्छ।
यो चाहिँ मेरो बहिनीको लागि गिफ्ट। लु त आफै हेर,
देखा नि त नि हामीलाई पनि।
यहाँ देखा न क्यामेरामा।
देखा कान्छी, देखाउ न, देखाउ न,
तर यो के हो? कानमा लाउने हो?
झुम्की लुगा कि
देखाउ न।
अनि उसले चाहिँ मागिरहेको थियो क्या, मलाई चाहिँ
ए
आउने उसलाई सबैलाई
गिफ्ट गर्छस् भने पछिसम्म हुने खालको टाइपको गिफ्ट चाहियो चाहियो भनिरहेको थियो।
देखा न मजाले, अलिक लुकाएको हुन्छ अँ
होइन,
एउटा मात्रै बहिनी एकदमै अब माया लाग्छ, धेरै माया लाग्छ।
हुन्छ नि।
म रोकै त छुइनँ।
पछि यसको डबल कमाएर दिनु पऱ्यो।
यसको डबल कमाएर दिने फेरि दिदीले सोचेकोहरू पुरा गर्नु पर्यो बहिनी।
ल ल
फेरि यो गिफ्ट फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् नि, फेरि दिदीले भनेको कुराहरू पनि मान्नु पर्यो।
गरेर हुन जान्छ।
ल केक खाइदिउँ न त,
मम्मी आउनु,
ल केक
गरिदिनुपर्छ, यस्तो नभए हुँदैन।
तिमीहरू यहाँ बसिरहेको
मम्मीलाई सुरुमा खुवाइदेऊ।
अनि बात त्यस्तो
आउनु मम्मी।
राख्नु राख्नु दिदी,
ओ मलाई त आनन्द भयो आमा र छोरीलाई एकैचोटि गिफ्ट गर्नु पाउँदाखेरि। एउटा स्कुटी त
आउनु यता, मैले पो रेडी पारेको।
आउँछ त
आउँथ्यो क्या किन्नको लागि, मलाई एकदमै आवश्यक चाहिरहेछ क्या स्कुटी, तर त्यही पनि अब यसमा
लिनु मम्मी, खुवाइदिनु।
स्कुटी भन्नु
इन्भेस्ट गर्यो भने
मैले काटिहालेँ,
पछि त्यो बढ्यो नि त।
आमा छोरी रिच हुन्छ क्या भोलिको दिनमा। खुवाइदिन के गर्नु न।
अगाउँछ नि त यो सबैले खुवाएर। अब देऊ न।
पालो पालो
हिजो ल्याइदिनु हेर मजाले। अनि यता यो त
आमामा स्टार्टिङ चाहिँ मैले पर्क बुकेबाट गरेको, ओभर लक्की भएछ हौ। यो त यो अर्को गिफ्ट क्यानाडाबाट हो, उसको तर्फबाट मेरो बहिनीलाई।
हातै खाँदैन।
खै thank you दिदी भनेको जेलीलाई।
Thank you जेली दिदी।
म त मजाले किन हो यो गिफ्ट चाहिँ भनेर कि क्यानाडाको गिफ्ट चाहिँ कस्तो मजा रोल गरेको होइन, कस्तो रोल गरेको मजा लाग्यो क्या।
होइन किन धेरै ठुलो बुकेलाई भएन क्या। हो ल
हामी पनि भनेको 10 10को रोल गरेर ल्याउँथ्यौँ नि, यत्रो पुग्यो भनेर।
ऊ दाइलाई खुवाइदेऊ न नानी केक।
ढिलो भयो नि त।
ऊ तिम्रो दाइलाई खुवाइदेऊ न नानी।
आउनु न यता, आउनु न, आउनु न सबैजना।
यता जाउ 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 न
नहो न, म अहिले जान्छु।
त्यहाँ बस्नु परेको त्यो दाईहरूलाई सबैलाई दिनु,
भाइ, उठ न तिमी पनि जाउ त।
ओइ।
सबैलाई दिँदा भयो क्या। म तिमीहरू बिच म यहाँ बस्छु, अति गर्मी भयो मलाई।
धेरै नखाने, के धेरै भयो।
होइन,
thank you मेरो भाइ, यति राम्रो भिडियो गरिदिएकोमा।
मेरो मोबाइलमा हेर्दै
यत्रो गिफ्ट पाएपछि त मेरो घरकोहरू त इमोसनल हुन्छ नि, रुँदैन त हौ। अरू रिल्सहरू मात्रै देख्छु, रोएको देख्छु।
सन्चो छैन नि त आज।
हेर न, कस्तो खालके सन्चो छैन। होइन, एक वर्ष भएको छैन, नछु।
त्यहाँ ठाउँ पुग्दैन हौ निधारमा।
उठ बर्थडे गर, उठ सक्यो बर्थडे। अब
ओइ कहाँ भागेको, कहाँ भागेको?
काम बर्थडे गर।
ओइ प्लेट ल्याइजा नि, त्यो सबै प्लेट काटेर नि।
अँ त्यस्तो नै
ए देखिस्, मैले पर्क बुके दिएर तँलाई कति फाइदा भयो, सबै बुके बुके आएछ। आमामामा त कति लक्की मान्छे हो।
यो यहीँ राख्नु।
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति राम्रो डिजाइन मैले भने जस्तै सोचे जस्तै तरिकाको एकदमै राम्रो बनाइदिनु भएको छ। शिरफुल भन्ने अर्को चाहिँ यो हाम्रो कल्चर ड्रेसमा लाउने हो। वा thank you, फेरि पनि आउनेवाला छु, यस्तै यस्तै राम्रो बनाइदिनु होला, मलाई जस्तै ह्याप्पी अरूलाई पनि बनाइदिनु होला।
अब 4-5 महिना होइन।
तिमीहरू त नरोको, आँसु आएन
अबे साले।
यति मध्ये मैले थाहा पाएको हाङमा र को मन कमजोर रहेछ।
त्यो।
अघि रुनु आएको थियो तर कान्छी रुएन, यो हाङमाको आँसु आइसकेको थियो।
है म कति इमोसनल भएको थिएँ, यिनीहरूको कति कठोर है मन।
अघि थाहा पाइसकेको थियो। हाङमाको मन कमजोर रहेछ, मैले थाहा पाएँ।
हामी हेर्दा बाहिरबाट डर हो कि यो चाहिँ बाहिरबाट कमजोर हो।
आमा बिचरा म छ नि
हो रहेछ बिचरा।
भौ रुनु पर्दैन के भयो, अब यहाँ बर्थडे सकिन आँटिसक्यो, खानु पर्ने चाहिँ कहाँ रोको?
अझै पनि आँसु आउला जस्तो भइरहेको।
रुनु हुँदैन फेरि, तैँले गर्दा म नि यही वर्ष रुनुपर्छ।
कस्तो खालके मेरो बहिनी हो।
रुनु हुँदैन के भयो, अब केक पनि खानुपर्छ।
आइब्रो हँसाइ बेसी मेरो घाँटी दुखिरहेको बेलामा।
रुनु हुँदैन क्या।
ए हाङमा सबैलाई
पक्न यस्तो स्वार्थी हुन्छ भने त अर्को पालि त तँलाई त एउटा पनि आउँदैन, केक पनि आउँदैन।
ल ल अर्को पालि रुन्छु, ल ल रुन्छु।
दसैँमा
अँ लिँदैन हुँदैन।
यो रुँदै आएको, त्यसले भगाउँदै आएको के त।
गरम भयो।
मेरो गिफ्ट त आफै लिएर जान्छु होला हौ, त्यो आमा छोरी काम लागेन, म आफै लान्छु।
भविष्यमा तँभन्दा डह्रो हुन्छ यो,
अनि किन रुनु?
म भन्दा
रुनु हुँदैन।
भविष्यमा तँभन्दा डह्रो हुन्छ।
है अँ है यो कस्तो त मलाई त
मान्छेको छेउमा कमजोर नपर्नु नि, त्यो मान्छे डह्रो हुनु हो क्या।
म चाहिँ है, म चाहिँ कति त हुन्छ नि स्कुटीको आवश्यक छ नि त, मलाई पुरा गर्दै त म त रुन्छु होला हौ स्कुटी पाएँ भने।
अब किडनी बेचे मात्र हो, तर अहिले म बेच्न चाहदिनँ।
पछि अब आफै तिमीलाई कार भयो भने कमाएछु कमाएँ।
लु भयो, लु अब म चाहिँ केक खाएँ अब।
लु अब जा। ओइ आइज केक खान।
स्कुटीबाट त कार पुगिहाल्यो त तँलाई।
अब तिमीहरूको पालो, खाऊ न त्यहाँ।
एकछिन पर्खी, म आइहालेँ।
एउटा प्लेटमा राखिरहेको है, फर्स्टमै वेस्ट गर्ने काम छैन।
ए वेस्ट चाहिँ गर्ने होइन है।
अम्बो बहिनी बर्थडे गर्ल।
त्यो मम्मीको हो।
ए मम्मीको। तिम्रो खानेकुराहरू यताउति नगर है, सारा सार नगर, गम गमी खाऊ।
मैले मिठो लागेन।
भिआइपी पो त कहिले बनाउँदैन नि फेरि।
अँ है भाइको बर्थडे गर्ल त एक्लै क्या बिच्किन्छ पकाएको पो त मैले त आज त साँच्ची भनेको क्या रिस उठेको पकाउँदाखेरि।
आज खतरा बनाउनु भयो।
दिदीले पकाउँदाखेरि मैले लगेर धरान्डु पुगिरहेको थिएँ।
कहाँ पुगेको थियो अरे भाइ?
धरान्डुमा एउटा मास्करा चुज गर्नुको लागि 1 घन्टा लाग्यो यसले।
मस्काराको what मस् के अरे?
mascara मस्करा बर्थडे गिफ्ट भरे अनबक्स आउँछ है। ल सागरलाई केक खुवाइदिएन।
टट्टु खुवाएको आगर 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 आ
ह्याप्पी बर्थडे थोरै
कञ्चन आएन, धरान कहिले आउँछ कञ्चन?
त्यो छैन, उता गएर काठमाडौँ थोरै।
भयो।
बाँदरको जस्तो बनाइछ
मैले मेसेज ह्याप्पी बर्थडे भने अनि पोस्ट हान्न आँटेको, पोस्ट हान्ने अरे क्या मलाई।
ए छिटछिटो हान्ने हो पोस्ट भनेको।
स्टोरी पोस्ट गर भन्दै थियो।
यो त पुरा सेलिब्रेटी भएछ त नि। अब जबरजस्ती पोस्ट गर्नु लाउँछिस्।
बर्थडे जान आँटिसक्यो अनि ढिलो न ढिलो गर्छ। ए
बर्थडे जान आँट्यो, जबरजस्ती पोस्ट गर्नु लगाएछ भने
मेरो साथीहरू चाहिँ कति ढिलो छ क्या फेरि जुका जस्तै।
हो र।
फोन बजेको बजेको
अलिक भाग्देऊ है।
भयो।
लागेर मलाई त ट्याङ ट्याङ ट्याङ
के को भयो?
अँ
के मासु खाने
ट्याङ ट्याङ।
भयो।
सागर? लेमन लिएर आएको छु मैले चाहिँ अहिलेको टाइममा।
कति फोन हेरेको यहाँ अब सुन्न कुरा।
जबरजस्ती सुन अरे।
यो चाहिँ हाम्रो जेली दिदीले पठाइदिनु भएको, धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ फेरि के भयो भने पैसा डेकोरेट आफैले गरेको, जस्तो मान्छे त्यस्तै बनाएछ। म चाहिँ किनभने किचनमा बिजी थिएँ नि त। सो गाइस यहाँ पैसा चाहिँ धेरै छ, हेर्दाखेरि पैसा थोरै खालको टाइप भयो।
गोलो गोलो सानो। यो गिफ्ट चाहिँ मेरो साथीकोबाट हो, त्यो चाहिँ काठमाडौँमा छ है गाइस, तर त्यसले म्यानेज गरेर यहाँ मलाई पठाइदिइरहेछ। Thank you. देख्न सक्नुहुन्छ कति क्युट क्युट छ। दिन त दियो तर कसले कसले। एउटा हात्ती रहेछ, दुईवटा हात्ती छ, एउटा दुईवटा,
दुइटा हात्ती।
एउटा दुईवटा नि
अपस भएर खानु छोडेको छैन।
गाइस। अनि यहाँ पनि अर्को हात्ती रहेछ। अनि यो के छ यसमा? हात्ती र हिमाल रहेछ। हात्ती लावे हात्ती। यो चाहिँ मेरो साथीकोबाट हो, सागर भन्ने साथीको हो। पनि मेरो साथीले नै हो, सागर भन्ने साथीले हो। एक्कासी आउने भएर गाइस नर्मल।
कञ्चना र सागर चाहिँ दाजु बहिनी हो, बच्चादेखिको साथी हो।
अनि यो चाहिँ कसले होला भन्नुहुन्छ भने यहीँ छ मेरै छेउमा मेरो साथीले हो।
ए मरे
यो एउटा चाहिँ यो भयो। खोल्छु कति हजार गर्यो।
सानो छ क्या त्यो साइड लगाइदियो।
क्युट होइन, क्युट छ हौ। हेर्नु न गाइस, मैले जस्तो क्युट छ।
आउने अलिकति नजिक नजिक भएपछि
हेर्नु न, ब्याग पनि बोकिरहेछ, यो मैले पनि छानेको।
कसले दिएको यो?
ऊ त्यो नभन
ए त भ्लगमा बेइज्जतै गरिस्। ओइ त गिफ्ट मात्रै दिँदो रहेछस्, ए त गिफ्ट मात्रै दिँदो रहेछ।
ए छोड्न ह्या।
ओइ 12 बज्यो, 12 बज्यो, टाइम हेर त।
घन्टा
ए आधी घन्टा। ए ल मैले छुइनँ यसलाई।
गाइस, यो चाहिँ मस्कारा यसले नै दिएको, यसले मैले नै छानेको।
कसले दिएको? नाम के हो?
अर्प
अर्पण राई कि म कि मगरको हो।
यो मगर हो। अनि गाइस यो चाहिँ पाउडर हो।
अघि नै पाउडर पनि धसिहालेछ। यो पाउडर कताबाट हो?
ऊ उसकै हो, अर्पणी।
अर्पण। ए नाम के हो?
हेर्नु न, यो पनि चाहिँ
इङ्ग्लिस टपर अरे क्या, इङ्ग्लिस क्या ओभर बोल्दो रहेछ कि।
ओभरै बोल्छ नि त, डेन्जर
अनि इङ्ग्लिस टपर अरे, अनि फेरि के लिएर आएको थियो?
यस्तै खाले नि।
त्यो त राति आँखा नदेख्ने, राति दिउँसो
यसलाई मन परेको रहेछ।
त्यही मन
कस्तो क्युट छ,
नदेख्ने, राति देख्ने।
परेको।
यो क्युट छ कि।
कान्छीलाई के के मन
यत्रो माथि पनि टिपेको जस्तो गरेर।
जस्तो हो त्यस्तै बोकेर आएछ।
खै दुईजनाको दिएको थियो लौ।
यति नै हो।
पोका पार्दैछ त्यसको गिफ्ट माथि ल्याएर देखा त। यो डल चाहिँ मलाई दिएन।
अँ यो गिफ्ट
ल
यो पनि अघि यो
अब राख्ने हो, मन चलाउँदैन राख्ने।
अघि भर्खर उसले साना लिएर आउँदाखेरि किनेको, मार्टमा गएको थियौँ क्या फेरि छिटो, अनि मार्टमा देखेर फेरि लिएर आएको।
अँ फेरि आमा छान्दै बोक्यो।
हेर चारवटा,
कतिवटा? एउटा दुईवटा तिनवटा चारवटा। आमा चारवटा बुके पाएछ हौ।
पर्स बोकेको पनि छ एउटा,
नसकेर
पाँचवटा
एउटा पर्स बोकेको छ।
ए बुके त हिजो बाङबुङ बनाइदिइसक्यो, खायो यसले सबै बुके।
पर्स
लाखौँ लाख कमाएन हौ घरबाट पनि।
दिमाग युज गरेर पर्स किनेको अरे क्या, दिमाग युज गरेर पर्स किनेको अरे, पैसा राख्नु।
हो
पर्स होइन, सासूले नै दिएको
खोइ वालेट वालेट निकाल न, हाल न।
पैसा
यो फुल चाहिँ पानीमा राख्यो कि गिफ्ट बक्स अरे हौ।
दिएको भने।
पर्स पनि। ओ गाइस कति धेरै हो।
12 बज्न कति मिनट छ? 2 मिनट छ अरे।
20 मिनट।
ए, 20 मिनट बाँकी छ अरे 12 बज्न। 20 मिनट पछि मेरो बहिनीले धोबी भेट्छ होला होइन। आज बर्थडे भएर कि कति रिस उठेको थियो कि मलाई, यस्तो रिस उठेको थियो, यस्तो डेन्जर हात कन्ट्रोल गरेर बसेको मैले आज बर्थडेको बेलामा। अम्बो भन्नुहुन्छ नि होइन त फिस्टे? अँ अरे, थाहा छ नि दिदी कति रिसा छ भनेर, कति कन्ट्रोल गरेर बसेको।
अब यो खोल्ने त होला नि।
किन यो पैसा राख्ने?
होइन, खोलिहालिदिउँ न, खोल्नु जहिले भए नि कामै त हो।
ल ल ल, यो चाहिँ मेरो डार्लिङको पैसा निकालिदिइहाल। लु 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 लु, निकाल्न त केटाकेटी हो।
हेर्नु त, 1, 2,
2
अब चाहिँ यता छ है।
3, 4, 5।
5 छ। बाई गरेर नि सबैजना, तिमीहरूले त पैसा देखेपछि त पैसामै भुल्यौ त यार।
बाई।
आमा, गिफ्ट र पैसा त देख्नु हुँदैन रहेछ, त्यतै भुल्यो। बर्थडे गिफ्ट के फेरि तँलाई हालिदिएको छ।
ए, मैले भनेको वाला गिफ्टवाला हो। ए।